नमस्कार, कालिका विशेषमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी कालिका विशेषमा समसामयिक विषयवस्तुमा रहेर विशेष बहस गर्ने गर्दछौँ र आज पनि हामीसँग यस्तै विषयवस्तु र विशेष अतिथि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। अहिलेको नेपाली समाज आधुनिकतातर्फ कोल्टिँदै गर्दाखेरि विभिन्न खालका समस्याहरू उब्जिरहेका छन्। ती समस्याहरूलाई हामी स्वयंले कति हल गर्न सकिरहेका छौँ भन्ने मूल प्रश्न हो। सँगै अहिले देश विकासको प्रमुख मेरुदण्ड मानिएका युवाहरूको अवस्था कस्तो छ, युवाहरूले आफूलाई कसरी लिइरहेका छन् त, आफूभित्रको जो कला छ, प्रतिभा छ, आफूभित्र रहेका जो समस्याहरू छन् त्यसलाई बाहिर कसरी ल्याइरहेका छन्, सम्बोधन कसरी गरिरहेका छन्, समाधान कसरी गरिरहेका छन् भन्ने विषय छ। मैले जोड्न खोजेको कुरा, नेतृत्वमा पुग्नका लागि युवाहरू कसरी उद्धत हुन सक्छन्? कतै युवाहरू आफैले आफैलाई कमजोर ठानिरहेका छन्, कति त तनावमै छन्, त्यो तनावलाई कसरी मुक्त गर्ने भन्ने उपायको खोजी पनि भइरहेको छ। यी यावत विषयवस्तु छन्। यो सामाजिक परिवेश एकदम प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। यो प्रतिस्पर्धालाई कसरी क्याच गर्ने त, यो पनि एउटा विषय हो। यो समग्र विषयवस्तु सँगै उत्प्रेरणा कसरी जगाउन सकिन्छ भन्ने विषय हो। अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने त उत्प्रेरणा जगाउने खालका विभिन्न खालका वक्ताहरूले विभिन्न खालका तालिमहरू, प्रशिक्षणहरू दिइरहेका छन्, तर नेपालको कन्टेक्समा भने अलि कम देखिया छ त्यो। अहिलेको सन्दर्भमा नेपालमा त्यो के कति आवश्यक हो? नेतृत्व प्रशिक्षण दिनुपर्ने परिस्थिति नेपालको लागि छ कि छैन? उत्प्रेरणा गर्नुपर्ने आवश्यकता हो कि होइन नेपालीका लागि? आज हामी यो महत्त्वपूर्ण विषयमा रहेर कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ उत्प्रेरक वक्ता, नेतृत्व प्रशिक्षक रोहित मल्ल। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। रोहितजी, स्वागत छ।
हस् सर, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामको साथ।
अहिले चाहिँ कता व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म यो चितवनको मिस्टर एसिया र मिस्टर चितवन भन्ने दुईवटा हालै सम्पन्न भएको प्रोग्राममा जजको रूपमा आएको थिएँ। सौरामा सेभेन स्टारमा आयोजित भएको थियो हिजो मात्रै। अनि त्यो सकेर अब यहाँ चितवनकै एक दुईवटा कलेजहरूमा गेस्ट लेक्चरको रूपमा जाँदैछु।
अब यो उत्प्रेरक वक्ताको रूपमा तपाईँले विगत 4 वर्षदेखि आफूलाई स्थापित गर्दै आउनु भएको छ। तपाईँमा चाहिँ कसरी जागृत भयो यो उत्प्रेरक ऊर्जा?
हजुर सर, नेपालको परिवेशमा हेर्नुभयो भने के छ भन्दा क्लासमा पहिलो हुने विद्यार्थी चाहिँ पछि गएर डक्टर बन्नुपर्छ होइन, अलि तल्लो दर्जाको चाहिँ इन्जिनियर बन्नुपर्छ। अनि छानिँदैन छ, मलाई पनि थियो होइन, तपाईँलाई पनि थियो होला।
त्यही दबाब छ होइन? त्यही दबाब छ।
अनि म यसै सिलसिलामा चाहिँ के अरे डक्टर बन्नुपर्छ भनेर पढ्न गएँ। अनि त्यो पढ्न जाँदा सुरुमा एउटा इन्ट्रान्स इक्जाम भयो। इन्ट्रान्स इक्जाममा चाहिँ मेरो 89 आयो। अनि मेरो एक मार्क्सले म त के अरे डक्टर बन्न सकिनँ। अनि अब अर्को वर्ष चाहिँ हुने भयो भन्ने पक्का पक्की भएपछि फेरि ट्राई गरेँ। अर्को वर्ष मेरो 84 आयो, घट्दो स्तरमा गयो होइन, किन बुद्धि त मन्द हुँदै जान्छ। अनि फेरि अर्को वर्ष ट्राई हान्दा चाहिँ मेरो 64 आयो, झनै घट्दै गयो होइन, खस्किँदै गयो।
खस्किँदै गयो।
अनि यो दौरानमा चाहिँ अब त्यो कोही कोही साथीहरूले हाम फालेर सुसाइड पनि गरे, अनि डक्टर बन्न सकिनँ भनेर। अनि म चाहिँ के भन्दा म डक्टर बन्न सकिनँ, तर मेरो वरिपरिका साथीहरू कोही पनि डक्टर बन्नबाट वञ्चित भएनन्। अनि उनीहरू आएर लड्डु लिँदै के भन्थ्यो भन्दा यसको श्रेय चाहिँ तँलाई जान्छ होइन, भनेपछि डक्टर बनेपछि के के छ त उता अपर्च्युनिटिजहरू होइन, सपनाहरू भन्ने कुरा मैले उहाँहरूलाई सपना देखाउँथेँ अरे कि, अनि उहाँहरू चाहिँ पढ्न मन लाग्ने अरे। अनि भनेपछि बिस्तारै 3 वर्षसम्म पनि म डक्टर नभएपछि चाहिँ मलाई के लाग्यो भन्दा मेरो डक्टर हुन लेखेको छैन, फेरि मलाई चाहिँ डक्टर हुन मन मेरो प्यासन होइन रहेछ कि सर। मलाई नाम निकाल्नु चाहिँ, नाम निकालेर वरिपरिको ल है म हुँ भन्ने कुरा देखाउन मात्र होइन, यो त छ नि त यो प्रकृति।
देखाउने।
अनि डक्टर म भइनँ। अनि बिस्तारै बिस्तारै त्यही साथीभाइले भनेको कस्तुरीले आफ्नो चिन्दैन भन्छ नि होइन, मैले पनि आफै चिने होइन सर। साथीभाइले चाहिँ ल है तँमा चाहिँ यो क्षमता छ भनेर धेरैले आएर लड्डु बाँड्न थालेपछि लड्डु खाँदा खाँदै खाँदा खाँदै ल म चाहिँ यो गर्नुपर्दो रहेछ भनेर बिस्तारै उता लाग्दा लाग्दै लाग्दा लाग्दै अनि फाइनली यो फिल्डमा आएछ।
असफलताले सफलताको गन्तव्य निर्धारण गर्छ भन्ने कुरा चाहिँ तपाईँको जिन्दगीले पनि प्रस्ट्याइदियो होइन?
नै हो सर, एक्ज्याक्टली हो सर।
त्यसो भए।
प्रश्न यो मान्छेले यो कुरा खास के कुरा बुझ्दैन भन्दा सर, जस्तै ब्ल्याकको उल्टो के हुन्छ, ब्ल्याकको उल्टो के हुन्छ भन्दा व्हाइट भन्छ नि त होइन। ब्ल्याकको उल्टो व्हाइट होइन सर, किन विभिन्न कलर छन् त्यहाँ, व्हाइट पनि छ, ग्रिन छ, सबै छ, त्यो एक अर्काको उल्टो होइन कि। त्यस्तै जस्तै टलको उल्टो के भन्दा सर्ट भन्छन्, त्यस्तै भन्दै जाँदा सक्सेसको उल्टो के भन्दा मान्छेले फेलर भन्छन् कि। सक्सेसको उल्टो फेलर होइन सर, फेलर चाहिँ सक्सेसको एउटा पार्ट हो कि, त्यसलाई उल्टो अरू पनि थुप्रै भनेको फेलर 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 सक्सेस हो कि, त्यो उल्टो चाहिँ होइन कि।
अरू पनि बाटाहरू छन्।
फर्स्ट पछि सेकेन्ड उल्टो होइन नि त होइन, त्यो फर्स्ट पछि लास्ट उल्टो होला, तर फर्स्ट पछि सेकेन्ड उल्टो होइन। मान्छेले यो कुरा नबुझेर चाहिँ फेल भयो भनेर दुःख मान्ने हो, तर failure is not the opposite of success, it's a part of success भन्ने कुरा बुझ्नुपर्छ उहाँहरूले चाहिँ।
अब यसबाट तपाईँ अहिलेको समयमा आजसम्म आइपुग्दाखेरि कति सन्तुष्ट हुनुहुन्छ?
म एकदमै सन्तुष्ट छु सर, एकदम। किन भन्दा म कुनै पनि सेमिनारहरू गरेपछि
अब यो ठाउँमा आउनको लागि तपाईँको सपनै थियो कि परिस्थितिले यहाँनिर ल्याइदियो तपाईँलाई?
मेरो परिस्थिति अनुसार मनस्थिति बदलिँदै गएको सर। यो चाहिँ मेरो सपना
नत्र त्यो बेलामा तपाईँ अगाडि बढेको भए, 90 ल्याएको भए डक्टर हुनुहुन्थ्यो होला।
डक्टर बन्थे, अब उहाँहरूको अब आफ्नै पीडा त छ नि त उहाँ त होइन। साथीभाइहरूले अहिले जो पढ्नु भएको छ उहाँहरूले चाहिँ thank God तेरो नाम निस्केन भनेर मलाई अहिले बधाई दिनुहुन्छ क्या। किन भन्दा उहाँहरूको आफ्नै पीडा छ होइन, त्यहाँ माफिया छ के छ होइन, बिचरा पढ्दै हुनुहुन्छ। एउटा डक्टर भनेको कस्तो मान्छे भन्दा सर होइन, उसले जिन्दगीभर अब त्यहाँ के अरे पढिरहने क्षमता छैन भने त्यो मान्छे डक्टर नबन्दा हुन्छ।
दिन प्रतिदिन नयाँ नयाँ अध्ययन गर्नु पर्यो।
दिन गर्नुपर्छ, नयाँ नयाँ रोग आउँछ, यी भर्खर कोरोना भाइरस आयो होइन, के के आयो नि त भने चाहिँ पढिरहने। अनि उहाँले त एउटा डक्टर बन्ने मान्छेले त हजारौँ कुरा त्याग्न सक्नुपर्छ होइन। अनि उहाँहरूले त्यो कुरा अब कति धेरै उहाँहरूमा छ इच्छा चाहना गर्न चाहने, तर गर्न भ्याउनुहुन्न। त्यही भएर म चाहिँ राम्रै फिल्डमा अनोइङली होइन, भाग्य भनौँ, राम्रै फिल्डमा छिरेँ जस्तो लाग्छ। किन
अब यो कसरी जोडिनुहुन्छ तपाईँ उत्प्रेरक वक्ताको रूपमा, कसरी तपाईँलाई बोलाइन्छ होइन, कसरी त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ त्यस्तो खालको प्रशिक्षण दिनुहुन्छ, यो प्रक्रिया चाहिँ कस्तो हुन्छ अलिकति बताइदिनुहोस् न।
हजुर ओके, म चाहिँ एउटा लिडरसिप कर्नर भन्ने अर्गनाइजेसनको सिइओ छु होइन। अनि जस्तै स्कुल कलेजहरूमा विशेष गरी ब्याचलर स्टुडेन्ट र प्लस टूको भाइ बहिनीहरूले चाहिन्छ, किनभने 10 क्लाससम्म त बुवा मम्मीको अन्डरमा छ, मोटिभेसन चाहिँदैन। आफ्नै खुट्टामा उभिन थालेपछि अनि मान्छे बल्ल डिप्रेसन जान्छ, अनि बल्ल मोटिभेसन चाहिन्छ। सो प्लस टूका जस्तै फेयरवेल हुन लाग्यो अथवा फेयरवेल भएपछि अब उनीहरू होइन त्यो स्कुले जीवन सकेर बाहिर जान्छ, बाहिर जाँदा चाहिन्छ उनीहरू मोटिभेसन। अब त्यहाँनिर चाहिँ स्कुलले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, मेल गर्नुहुन्छ, अथवा म स्कुललाई गर्छु, मेरो टिमले, मेरो संस्थाले। अनि त्यसपछि अब रेट र डेट मिलाइन्छ अनि गइन्छ।
विभिन्न चाहिँ कलेजहरूमा विभिन्न सङ्घ संस्थाको आयोजनामा तपाईँले विभिन्न तौर तरिकाले चाहिँ आफ्नो प्रस्तुतिहरू राख्नुहुन्छ, के छ तपाईँको त्यो विषयवस्तु चाहिँ कसरी उठान गर्नुहुन्छ तपाईँले?
युवा, विशेष गरी युवासँग जोडिने सबै विषय जस्तै रिलेसनसिप्स, क्यारियर होइन, goals, education, family, friends, trust, कन्फिडेन्सका कुराहरू चाहिँ विशेष गरी उहाँहरूसँग जोडिने कुरा, डिप्रेसन, ड्रग्स, यी कुराहरूलाई मैले एकदम डेप्थमा गएर अध्ययन गरेर अनि उहाँहरूलाई बुझाउने।
तपाईँले चाहिँ त्यस्तो खालको प्रशिक्षण दिँदै गर्दाखेरि जो तपाईँका कुरा सुन्छन् ती व्यक्तिमा भएका समस्याको सम्बोधन पनि गर्नुपर्छ होइन?
राइट, अवश्य अवश्य गर्नु
त्यो सम्बोधन गर्नका लागि त्यो समस्याको पहिचान पनि हुनुपर्छ होइन? थाहा पाउनु पर्यो नि त समग्रतामा के छ समस्या, त्यसलाई कसरी सम्बोधन गर्ने त, के पाउनु भएको छ तपाईँले?
पर्छ, पर्छ एकदमै, एक्ज्याक्टली पर्यो सर। अहिले विशेष गरी हेर्नुभयो भने युवाहरूमा समस्या डिप्रेसन छ एउटा होइन, अर्को सोसियल मिडिया। अब अघि नै हामीले बाहिर स्टुडियोभन्दा बाहिर गफ गर्दा तपाईँले एउटा कुरा उठाउनु भएको थियो, मलाई त्यो राम्रो लाग्यो। जस्तै प्रतिस्पर्धा भन्नुभयो नि होइन, जस्तै म सानो हुँदाखेरि जब मैले फेसबुक चलाउन थाल्थेँ अनि साथीभाइले हाल्थेँ कि going to Lamjung, going to Pokhara होइन, गोइङ टु अब उता के भन्छ मुस्ताङ भनेर फोटो हाल्ने, आफू पैसा नकमाउने मान्छे कोही पनि नहाल्ने, घर लाइक गर्दै बस्ने होइन। अनि बल्ल बल्ल अब 2-3 वर्षको अवधिमा बल्ल यताउति नाम कमाउन थाल्यो, दाम कमाउन थाल्यो। अनि म गएँ लुम्बिनी, म गएँ पोखरा, अनि फोटो हाल्दा अब फेसबुक खोल्दा फेरि अर्कोले हाल्छ going to bye bye Nepal, going to New York. Competition त सकिँदो रहन्छ सर होइन, मान्छे यसमा लाग्यो भने त यो चक्रमा घुम्छ। त्यही भएर कम्पिटिसनमा चाहिँ लाग्ने होइन। हिजो म जान सक्ने थिइनँ, आज म जान सक्ने भएको छु, मैले यो कम्पिटिसनमा मलाई जितेँ, यसमा चाहिँ खुसी हुनुपर्ने हो। अब जो जान्छ होइन, जो अब अर्को न्युयोर्क जाने पनि त होला नि, न्युयोर्क जाने फेरि त्यहाँ जाने बित्तिकै going to the land of Himalayas भनेर फेरि अर्कोले नेपाल आएको फोटो हाल्छ क्या, अनि यो चक्र सकिँदैन। त्यही भएर कम्पिटिसनमा लाग्ने होइन, अरूसँग लाग्ने होइन, आफूसँग चाहिँ कम्पिटिसनमा लाग्नुपर्छ, एउटा उहाँहरूले बुझ्नुपर्छ। अर्को समस्या भनेको वैदेशिक रोजगार छ होइन, भनेको यहीँ गर्न सकिन्छ भन्ने त छैन, त्यहाँ नेपाल बसेर के गर्ने त भन्ने छ नि, पढ्नु पऱ्यो गर्नु पऱ्यो भन्दा त पढेर राति ठुलो भएको हो र भन्ने त हाम्रो हुनै छ होइन। वैदेशिक जस्तै अहिले नेपाली युवाहरूलाई सर होइन, नेपाल राष्ट्र ब्याङ्कको नीति के आउँछ भन्ने कुराले फरक पार्दैन, यो हामीलाई थाहा छ मजाले होइन। अब अस्ट्रेलियाले कस्तो श्रमनीति निकाल्छ त भन्ने कुराले यहाँ चितवनमा असर पर्ने भयो, काठमाडौँमा असर पर्ने, कति तलब दिन्छ एक्ज्याक्टली, वृद्धि गरे कि गरेन, हो एक्ज्याक्टली, कति सजिलो छ त होइन।
कति तलब दिन्छ त? वृद्धि गर्यो गरेन? कति सहज छ त? पिआर पाउन कति सजिलो छ त?
अनि जापानले अब कति कामदार बोलाउने भयो त भन्ने त हामी सबैले पल्टायौँ होइन, त्यो कुराले फरक पार्ने भयो। अब नेपालको राष्ट्र ब्याङ्कले हामीलाई फरक पार्नेवाला छैन। सो यो अब यो त सबै अब राज्य व्यवस्थाले हो।
राज्य संयन्त्रको कुरा भयो होइन?
अब हो, अब यही कुरा फेरि युवामा त राज्यप्रति त वितृष्णा छ नि त। पोलिटिक्स, यो पोलिटिक्समा लाग्छ भन्ने बित्तिकै उसलाई त्यो गाली भयो होइन, उसले सकेसम्म त्यो अब त्यो लान्छना भयो। खास पोलिटिक्स त एकदम विज्ञ व्यक्तिहरू जाने ठाउँ हो नि त, यो पोलिटिसियन हो भन्दा त गर्व हुनुपर्ने हो नि त, तर यो पोलिटिसियन हो भन्दा त्यसलाई गाली भयो अहिले युवाहरूले। तर म होइन भनेर प्रमाण गर्नलाई अनेक जुक्ति निकाल्छ, ओ पोलिटिसियन होइन भनेर प्रुभ गर्न खोज्छ। यो समस्या छ सर,
अब यो समस्यालाई यो त एउटा दिगदारीपन जस्तो देखियो नि त होइन, हेर्दाखेरि सबै दिगदारीपन जस्तो देखियो।
दिगदारी पनि हो। हो हो हो
अनि अब वैदेशिक रोजगारीका कुरा आउँछन्, अब यस्ता यस्ता अवसर छन्, यसरी यसरी जान सकिन्छ भन्ने कुरा त तपाईँले दिनु भएन होइन?
भएन, हो
नेपालमै बस्नुपर्छ होइन, अनि आफू अगाडि बढ्नुपर्छ, आफैभित्र प्रतिस्पर्धा गर्नुपर्छ होइन?
पर्छ, गर्नुपर्छ।
त्यसका लागि चाहिँ कसरी ऊर्जा प्रवाह गर्ने हो त तपाईँले?
ओके, म ओके केही कुराहरू उदाहरणको रूपमा भन्दा ल मैले सपोज पोलिटिक्समा लगेर एउटा कुरा जोडेँ होइन, भनेको युवाहरूलाई त पोलिटिक्स भन्ने बित्तिकै छिछिरी थुथु भन्दा अरू केही पनि छैन होइन।
केही कुराहरू उदाहरणकै रूपमा प्रस्तुत गर्दा पनि हुन्छ।
उहाँहरूले युवाहरू के भन्नुहुन्छ भन्दाखेरि बुढाहरूले देश बिगारे भन्नुहुन्छ, युवालाई पालो देऊ पनि भन्नुहुन्छ, तर उहाँ पोलिटिक्सदेखि गिन मान्नुहुन्छ। भनेपछि त के खाली हुनु पऱ्यो त्यो पोस्ट, कि भने युवाहरू मात्र के अरे बुढाहरू मात्र बाँकी हुनुहुन्छ। उहाँहरू पनि अब एउटा सक्षम खतरा ट्यालेन्टेड मान्छे पो के अरे पोलिटिक्समा छिर्नुपर्ने हो त। यहाँ त अब त्यो सक्षमहरू बाहिर जानुपर्छ भन्ने छ, बाँकी बचेको खोजेको होइन केही गर्न नसक्नेहरू चाहिँ पोलिटिक्समा लास्टमा झन्डा उठाएर छाती पिट्दै म एमाले म काङ्ग्रेस भन्दै हिँड्ने भएपछि त देश त यस्तै रहने भयो नि। मैले तपाईँलाई अर्को कुरा जोड्न चाहेँ, जस्तै एउटा घर बनाउने मान्छेले के गर्छ भन्दा सर, जान्छ फोहोर ठाउँ हुन्छ होइन, फोहोर सोहोर सफा गर्छ, खाल्टो खन्छ, जग गराउँछ, घर एउटा सपनाको सुन्दर घर बनाउँछ, अनि अर्को मान्छेले सुम्पिन्छ क्या त्यो, अनि फेरि अर्को ठाउँमा जान्छ घर बनाउँछ, अर्को ठाउँले सुम्पिन्छ, गर्दा गर्दै जीवनमा हजारौँवटा घर बनाउँछ, अनि घर आफ्नो झुप्रोमा आनन्दले बस्छ। आनन्द हुँदैन होइन, बस्छ त्यो मान्छे। हामी नेपालीहरू पनि त्यही गरिरहेछौँ। एकचोटि दुबई गयौँ, त्यो मरुभूमिमा हामी सबै कुरा उमार्यौँ होइन, अहिले बुर्ज खलिफा पनि बनायौँ, अनि फर्केर आएर हाम्रो देश उस्ता उस्तै छ। अर्कोचोटि कतार गयौँ, त्यही गऱ्यौँ, फेरि आयौँ होइन, मलेसिया गयौँ, दुबई गयौँ, गल्फ त हामीले सुन्दर बनायौँ नि मरुभूमिमा। तर अब यहीँ यस्तो उर्वर जमिनलाई हामीले अलिकति मिलाउन पनि सकेनौँ, त्यो एउटा समस्या भएछ
अब तपाईँको खास गरी क्षेत्र चाहिँ युवासँग बढी जोडिया छ होइन, विशेष गरी युवासँग जोडिएको छ।
विशेष गरी युवासँग। किन भन्दा अब हजुर धेरै छन् सर,
अब युवाका समस्या धेरै छन् होइन, तपाईँले अघि पनि भन्नुभयो डिप्रेसन जो छ अब धेरै छन् होइन समस्याहरू, त्यसमा ऊर्जा थप्नको लागि तपाईँहरूलाई एकदम गाह्रो पनि हुन्छ होला होइन।
हो धेरै छन्, गाह्रो हुन्छ सर,
यहीँभित्र केही नयाँ कुरा पनि देखाउनु पर्यो, दिनु पर्यो, आधार पनि देखाउनु पर्यो, प्रश्नहरू आउँछन् त्यसको सम्बोधन पनि गरिनु पर्यो होइन।
देखाउनु पऱ्यो पऱ्यो हो पऱ्यो हो
अब यो मनोवैज्ञानिक रूपमा अहिलेको समाज प्रतिस्पर्धामा गएको छ होइन, त्यो प्रतिस्पर्धामा फेरि अगाडि पनि बढ्नु पर्यो क्या।
हो
अब हामीले भन्न त आफैभित्र प्रतिस्पर्धा गर्ने हो भन्छौँ, तर व्यवहारिकतामा यो विषयलाई जोड्ने हो भने लड्नु त पर्यो, त्यहाँ लोकसेवा आयोगमा जानु पर्यो, आफैभित्र प्रतिस्पर्धा गर्ने भनेर जाने हो त्यहाँ होइन नि।
पऱ्यो हो हो पऱ्यो हो होइन, लड्नु त पऱ्यो पऱ्यो
कतिजना छन् त्यहाँ त परीक्षा दिनु पर्यो होइन, नाम निकाल्नु पर्यो।
पऱ्यो सर पऱ्यो।
त्यो कसरी आउँछ त, कसरी जोडिन्छ त, कसरी सफल हुने त, बताइदिनुहोस्।
अब सधैँ सबैले भनिरहेको कुरा नै हो त्यो त होइन, भनेको हजारौँदेखि जे कुरा भइरहेछ त्यो कुनै कुनै कुरा ठिकै भइरहेछ जस्तो लगन चाहिँ हुनै पऱ्यो होइन। बिहान उठेर अब एक्ज्याक्टली भनेको अबको एक वर्षमा, जस्तै अबको 2 वर्षमा मैले कार किन्छु भन्ने तपाईँले खाका छ भने होइन, 2 वर्षमा कार किन्ने हो भने ल कारलाई साला खाला 25 लाख पर्ला, 24 महिना बाँकी छ, भनेपछि महिनाको 1 लाख कमाउनु पऱ्यो, भनेपछि मैले दिनको कति कमाउनु पर्छ त भन्ने कुरा हिसाब गर्नु पऱ्यो।
त्यो आफैभित्र हुने कुरा भयो।
अब त्यो कमाउनको लागि दिनभरि कति काम गर्न सकिन्छ, ममा स्किल त हुन्छ नि त मान्छेमा त होइन, फ्रिल्यान्सिङ अहिले त 24 जानुपर्छ भन्ने छैन, त्यो सबै स्किल गरेर त्यो गोल चाहिँ मिट हुनु पऱ्यो। अनि मान्छेले के भन्नुहुन्छ साथीभाइले भन्दाखेरि डिस्ट्र्याक्सन होइन, डिस्ट्र्याक्सन हुन्छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ कहिले हुन्छ भन्दा जस्तै तपाईँको मोबाइलमा तलपट्टि एउटा फोनको आइकन हुन्छ एकतिर, अर्कोतिर क्यामेराको आइकन हुन्छ, कतातिर छ तपाईँलाई ठ्याक्कै याद छ? छ, बेसी याद छ होइन। अनि खोलेर मैले एक ठाउँ गएर भने तपाईँलाई याद छ भन्दा अँ याद छ भन्नुभयो, तपाईँलाई याद छैन होला खोलेर हेर्नुहोस् त भने, खोलेर हेर्नुभयो, अनि मैले बन्द गर्नु भने, अनि बन्द गरेपछि मैले भने जहिले पनि मोबाइलको ठुलोमा अगाडि चाहिँ ठुलोमा टाइम लेखा हुन्छ। टाइम कति त हेर्नुभयो भने छैन याद, ल टाइम हेर्नुहोस् भने टाइम हेर्नुभयो भन्नुभयो, अनि चार्ज कति त थाहा छ तपाईँलाई भने छैन चार्ज हेर्नुहोस् भने होइन, चार्ज हेर्नुभयो उहाँले, डेट हेर्नुभयो छैन। हरेकचोटि उहाँले अर्को कुरा किन छोडिराख्नु भएको थियो भन्दाखेरि उहाँको गोल त्यो थिएन कि होइन। जब गोल योजना होइन सर, यहाँनिर योजना थियो सर।
कुनै कुनै योजनै छैन। के हो खासमा?
उहाँको योजना के थियो भन्दाखेरि मैले यतिखेर मोबाइल खेलाउनुहोस् भनेको भए सबै कुरा हेर्न भ्याउनुहुन्थ्यो होला, उहाँलाई मैले त गोल दिएँ नि त होइन, तपाईँले छ कि छैन हेर्नुहोस् त भन्दाखेरि यति फोकस्ड हुनुभयो कि बाँकी कुराले उहाँलाई डाइभर्ट गर्न सकेन। यत्रो ठुलोमा टाइम लेखा हुन्छ आदि स्क्रिन ढाक्ने गरी, त्यो पनि उहाँलाई देखिएन। भनेपछि मान्छेमा गोल भएन भने मात्र मान्छे डिस्ट्राक्सन हुन्छ क्या सर। नत्र मान्छे साथीभाइ कहिले काहीँ देख्नु हुन्छ, ल चिया खान बसौँ भन्दा नि होइन सर म त्यहाँ पुगिपर्ने के अरे पुगिहाल्नु पर्ने भनेर भन्नुहुन्छ नि, उहाँहरूको लाइफमा गोल छ क्या। अब जो गोल छैन आनन्दले आजको दिन कटाउनै छ भने उहाँ चिया खान बस्न हल्ला गर्न राजनीति सबै गर्न भ्याउनुहुन्छ। सो हाम्रो लाइफमा पनि गोल छ भने हामी यताउति डिस्ट्राक्सनले फरक पार्दैन सर। त्यो चाहिँ
अब तपाईँले दिने उत्प्रेरक शिक्षा भनौँ, त्यो खालको ऊर्जा ठुलो जमातमा केन्द्रित हुन्छ होइन? अब त्यो ठुलो जमातमा केन्द्रित भइराख्दाखेरि त्यसलाई तपाईँले कति सम्बोधन गर्न सक्नु भएको छ भन्ने कुरा पनि हो। त्यो चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ तपाईँले?
हो यो चाहिँ हो एक्ज्याक्टली यो त महत्त्वपूर्ण प्रश्न भयो। किन भन्दा म स्टेजमा जान्छु, 2 घन्टा बस्छु होइन, 2 घन्टा बोल्छु, त्यति बेलासम्म कोही पिसाब फेर्न पनि उठ्नुहुन्न होइन, उहाँहरूलाई केही चाख त होला। यसले चाहिँ म के बुझ्छु भन्दा एक त उहाँहरूलाई चाहिने कुरा नै भनिरहेको छु मैले होइन, किन भन्दा यो त म स्टडी गर्छु नि त, मेरो 100 जनाको टिम छ पछाडि होइन, 100 जनाको टिमले स्टडी गर्छ युवाहरूमा के के प्रब्लम छ होइन, सोसियल मिडियादेखि लिएर विभिन्न स्कुल कलेजहरूमा गएर डिस्कस गरेर अनि त्यो डिस्कोर्सहरू निकाल्छ। त्यो निकालेपछि हामी त्यसमा विस्तृत अध्ययन गर्छौँ ताकि उहाँहरूलाई त्यहाँ प्रश्न गर्न नपरोस्। त्योभन्दा उता प्रश्न छ भने त्यहाँ त सम्बोधन गर्न भ्याइँदैन, किनभने त्यहाँ 1000 जना हुनुहुन्छ, एकचोटिमा 1000 जना भनेपछि अब एक दुईवटा प्रश्नले पनि कुरा फरक भयो, तर सबैको लागि सम्भव छैन। त्यही भएर चाहिँ हामीले पेज खोलेका छौँ होइन, त्यहाँ प्रब्लम अथवा त्यसको लागि 30 जनादेखि 40 जनाको ग्रुप भयो भने त्यो चाहिँ बेस्ट हुन्छ। म इन्डिभिजुअल प्रश्न सोध्छु, इन्डिभिजुअल लेख्छु एक्ज्याक्टली।
प्रश्न पनि सम्बोधन गर्न सहज हुन्छ।
अनि त्यही मासमै पनि जस्तै आज ब्रेकअप भन्ने कुरामा हाम्रो डिस्कसन भयो होइन, त्यहाँ त ब्रेकअप भएका ब्रेकअपदेखि इफेक्ट भएका थुप्रै हुनुहुन्छ नि त, उहाँको सोल्युसन उहाँसँग हुनसक्छ है, किन भन्दा उहाँ जुन स्टेजमा हुनुहुन्छ उहाँ नहुन सक्नुहुन्छ, उहाँले त्यो पार गरे हुन सक्नुहुन्छ। भनेपछि त्यहीबाट पनि सोल्युसन आउनुभयो। अनि म अहिलेसम्म सर मैले 1 लाख युवाहरूलाई प्रशिक्षण दिइसकेँ डिरेक्टली, एउटा सेमिनारमा 1000 जना भनेपछि 100वटाभन्दा बढी गरिसकेँ होइन। भनेपछि त्यो सबै एक्सपिरियन्स पनि छ मलाई होइन। भनेपछि यो तपाईँ कुन स्टेजमा हुनुहुन्छ, अब तपाईँ कहाँ पुग्दै हुनुहुन्छ भन्ने कुरा मैले उहाँलाई भनिदिन सक्छु।
तपाईँले अघि भर्खरै जोड्नुभयो, म त्यसलाई अलिकति जोड्न चाहेँ।
हजुर
यो अलि ब्रेकअपका कुरा, माया प्रेमका कुरा युवासँग अलिक जोडिन्छ नि होइन?
ओहो हो हो एकदमै
त्यो सन्दर्भमा चाहिँ के पाउनु भएको छ अहिले यो नेपाली युवाहरूको अवस्था कुन कन्टेक्समा छन्, क्रेज कस्तो छ होइन?
हो
अब तनाव कतिपय त्यसकै कारणले पनि हुन्छ होइन? त्यो तनावलाई चाहिँ कतिसम्म सम्बोधन गर्न भ्याइएको छ होइन?
छ छ छ एकदमै
कतिसम्म उनीहरूको जीवन फेरिएको छ?
ओहो
प्रेममा फसिसके पछाडि त्यसबाट निस्किनको लागि गाह्रो पर्छ भन्छन् क्या कतिपय युवाहरू होइन?
हो एकदम डुब्छ नि एकदमै सर,
साहित्यमा पनि डुब्छन् नि होइन कतिपय होइन? त्यसबाट निकाल्नको लागि पनि तपाईँहरूले चाहिँ ऊर्जा दिनुहुन्छ, त्यो ऊर्जाले चाहिँ कति काम गरेको छ, उहाँहरू चाहिँ कति उत्रन भ्याउनु भएको छ, के पाउनु भएको छ त्यसमा?
एकदमै सर। हजुर ओहो। मैले यसमा के पाएको छु भन्दा विशेष गरेर चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो होइन, भनेको म मोटिभेसनल फिल्डमा छिरेको केही महिनापछि उहाँलाई भेटेँ। उहाँले के भन्नुभयो भन्दा मेरो एउटा प्रेमिका थिइन्, उनले मलाई छोडेर गएपछि उनलाई भुल्नको लागि मैले रक्सी खान थालेँ होइन। अनि बिस्तारै रक्सी चाहिँ नराम्रो कुरा हो है भन्ने मैले बुझेँ। अनि रक्सी छोड्नलाई मैले सुर्ती खान थालेँ होइन। अनि सुर्ती छोड्नलाई मैले भोला खान थालेँ, अनि भोला छोड्नलाई चुरोट खान थालेँ। अहिले त्यो साथीले रक्सी चुरोट भोला सुर्ती सबै खानुहुन्छ होइन, त्यो केटीलाई पनि भुल्नुहुन्न, खाने बित्तिकै आउनु भयो नि त याद। उहाँ चाहिँ एउटा नराम्रो कुरा भुल्नलाई अर्को नराम्रो कुरा अपनाउँदै हुनुहुन्छ उहाँहरूले। हात काट्ने भुल्ने भनेको यो मेन्टल पीडा भुलाउनलाई हात काटेर यतातिर ट्रान्सफर गर्ने, यो उहाँहरूमा मैले देखेको। जस्तै मैले तपाईँलाई एकछिन भनौँ, चिम्म गरेर एउटा सेतो बाँदर नसम्झिनुहोस्, पोसिबल छ त? तपाईँलाई सेतो बाँदर मात्रै आउने भयो नि त। अब त म चाहिँ मैले फलानालाई भुल्नु छ भनेर दिमागमा राखिरहने होइन, अर्को काम गर्ने। मानौ तपाईँले जस्तै 7 9 र कति हुन्छ भनेर सोध्यो भने अब तपाईँले हिसाब गर्न थाल्नुहुन्छ, अघिको सेतो बाँदर भुल्नुभयो क्या, अब बल्ल सम्झिनु भयो क्या होइन। भनेपछि अर्को काममा लागिहाल्ने हो क्या। फेरि भेट्दाखेरि ए तिमीलाई कहीँ देखाएको थिएँ भन्ने होस् कि त्यो मान्छेलाई। तर हामीले चाहिँ होइन हात काट्ने भुलाउने अब त्यो गजनीले चाहिँ होइन यसलाई भुल्नु छ भनेर साथीमा लेखेपछि त भुलिँदैन नि त मान्छे त होइन, भुल्ने त भुल्ने हो, अर्को ठाउँमा जाने हो। अनि अर्को कुरा के छ भन्दाखेरि उहाँहरूलाई सन्देश चाहिँ लाइफमा एउटा दुइटा ब्रेकअप चाहिँ हुनैपर्छ, होइन भने पछि गएर छोराछोरीलाई जिन्दगीभर तेरे नाम कवीर सिंह देखाएर त भएन, आफ्नो एउटा दुइटा भन्नु पऱ्यो, चाहियो नि त ऊर्जा त होइन, मान्छे ठक्कर बेर त जोस हुन्छ नि त। त्यही छ सर उहाँहरूले।
समस्या धेरै छ।
हजुर
तपाईँको शब्द बाणले चाहिँ कति भ्याउँछ? शब्द बाण त धेरै आउँछन् होइन, त्यसले कतिसम्म काम गर्छ?
ओहो। अब यस्तो सर भनेको हजारौँ हजारमा हजारै त पोसिबल छैन।
समस्या व्यक्ति व्यक्तिको फरक फरक पनि छ नि फेरि, होइन?
एक्ज्याक्टली सर, मैले त्यो कुरा उहाँहरूलाई भन्छु जहिले पनि। म त स्टेजमा आएर बोलेँ सर होइन भनेको मैले आम कुरा
2 घन्टामा 1000 जनाको समस्या सम्बोधन गर्न सक्नु होला?
सकिँदैन सर त्यो चाहिँ होइन। उहाँहरूलाई कम्तीमा यो मान्छेसँग सोल्युसन छ है भन्ने रियलाइज नै ठुलो हो कि उहाँहरू त फरक आफ्नो समय अनुकूलता मिलाएर मसँग भेट्नुहुन्छ होइन। उहाँहरूलाई चाहिँ त्यहाँ गएर के भन्ने भन्दा हामीसँग समाधान भनेको ठ्याक्कै समाधान भनेको त तपाईँको प्रब्लम आउने बित्तिकै ए भनेर भित्रबाट झोलामा यो तपाईँको समाधान भनेर त निकाल्न सकिँदैन, छलफल गर्ने त्यसलाई कुन स्टेजमा हुन्छ, किनभने म पनि ब्रेकअप भएको मान्छे थुप्रैचोटि होइन। अनि त्यही भएर ठ्याक्कै समाधान ठ्याक्कै कोर तपाईँको हल चाहिँ यो हुन्छ भने ठ्याक्कै चाहिँ हुँदैन। तर उहाँहरूले जस्तो मलाई थुप्रै म्यासेजहरू आउँछन् होइन, कसैले हात काटेर फेरि उहाँहरू अर्को समस्यामा फस्नु भयो कि मैले उहाँहरूलाई ब्रेकअपदेखि निकालेँ तर मसँग फस्ने खालको समस्या चाहिँ मैले भेटेँ थुप्रै। हेर्नुभयो भने फेसबुकमा होइन, कसैले टिकटक बनाएर हात काट्नुहुन्छ होइन, रोहित मल्ल लेखेर होइन, अनि कसैले त्यो बुनेर पठाउनु, त्यो चाहिँ राम्रो हो भनेको बुनेर पठाउने हातले होइन, त्यो गर्ने राम्रो। तर हात फेरि उहाँ यो मान्छेले चाहिँ मलाई ब्रेकअपको त्यो पीडादेखि छुटाएको हो भनेर फेरि मेरो हात काट्न थाल्ने खालको मान्छे पनि भेटेँ। उहाँहरूलाई चाहिँ मैले कन्भर्ट गर्न अझै सकिनँ कि, अनि उहाँहरूलाई चाहिँ मैले प्रत्यक्ष भेट्नुपर्छ।
अब रोहितजी, नेतृत्वको विकास पनि गर्नुपर्छ होइन?
राइट हो।
नेतृत्व भनेको चाहिँ के हो, के बुझ्नु भएको छ तपाईँले? कसरी बुझाउने हो?
नेतृत्व भनेको ठ्याक्क
कि नेता मात्रै हो नेतृत्व? नेता बन्नु मात्रै हो नेतृत्व?
नेता होइन सर, नेता बन्नु मात्र नेतृत्व होइन। हामी घरमा पनि हाम्रो लागि बुवा भनेको हाम्रो लागि नेतृत्व हुनुहुन्छ होइन, नेता नै हुनुहुन्छ। हामी म नेता होइन, नेता होइन तर नेतृत्व छ उहाँमा, घरमा भनौँ न, सम्पूर्ण त्यो गाडी पनि चलाउनुहुन्छ नि त उहाँले परिवार।
घरको गार्जेन।
नेतृत्व भनेको एकदम सरल भाषामा, यो इङ्ग्लिसमा जोन म्याक्सवेल भन्ने एकजना हुन्छ, उहाँलाई एकदम डेफिनेट छ कि यसको आन्सर चाहिँ सरल। के छ भन्दा उहाँको छ the person who knows the way, who goes the way and who shows the way भनेर भन्छ कि। जस्तै तिन चारवटा लिडरको नाम लियो, जस्तै अब्राहम लिङ्कन भनौँ न होइन। अब knows the way, goes the way, shows the वेमा फिट हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि Abraham Lincoln knows the way, उसलाई थाहा थियो कि यहाँबाट भनेको उनीहरूलाई दासमुक्त चाहिँ गर्नुपर्छ भनेर। यो गोज the way मतलब उसले अरूलाई ल है तिमीहरू जाऊ मात्र भनेन, त्यो मान्छे आफै लड्न गयो होइन, लडेर गयो, ऊ मरेर गयो, तैपनि 100 वर्षपछि फेरि मार्टिन लुथर किङ आएर अब्राहम लिङ्कनले देखाएको बाटोमा हामी चलिरहेको छैन भनेर फेरि आन्दोलन गर्छ भने उसले बाटो पनि देखाएको रहेछ कि होइन। मान्छे त्यही भएर त यो बाटोमा किन मान्छेहरू भड्के भन्ने खालको आन्दोलन त फेरि आयो नि त। मान्छे उसले बाटो 100 वर्षपछि पनि मान्छेले उसलाई फलो गरिरहेका छन्, मान्छे उसले बाटो पनि देखाएको रहेछ कि, बाटो थाहा थियो भने बाटो आफै गए पनि बाटो सफा गर्छ, ल अब तिमीहरू आऊ भनेर भने त्यो चाहिँ लिडर हो।
अब्राहम लिङ्कन त सबै बन्न नसक्लान् होइन?
हजुर नसक्ला, हजुर
सामान्य सामान्य स्थितिमा पनि नेतृत्वमा पुग्नुपर्छ नि, त्यसको लागि चाहिँ कति काम गर्छ?
पर्छ सर एकदमै। जस्तै त्यसको लागि चाहिँ जस्तै तपाईँ कुनै क्लासमा जानुभयो होइन, क्लासमा सानो अब त्यो भाइ बहिनीहरूलाई गेस्ट लेक्चरको तपाईँ जानुभयो भने यहाँ मार्कर छैन, कोही गएर मार्कर लिएर आउनु भन्दा एकजना उठ्छ क्या आफै बिच बिचबाट, त्यो चाहिँ लिडर हो, आफै गर्नुपर्छ आफैभित्र।
आफैभित्र
नत्र मैले कुनै क्लासमा जानुभयो भने तँ जान भनेर त्यो कुइनाले घुचडा घुचडा हुन्छ होइन। उहाँहरूमा कहिले पनि उहाँले भनेको आफै एक्सन लिनुपर्छ है।
अथवा अब शिक्षकले केही कुरा सोधिहाल्यो भने झ्याप्प उठेर जस्तो हुन्छ।
हो हो जस्तो एक्ज्याक्टली हो, त्यो पनि लिडर हो सर। हुन्छ नि कोही त ट्राई किनभने फर्स्ट
त्यो त्यसो भए कि आफैभित्र पनि हुँदो रहेछ होइन?
हो
त्यसलाई अगाडि बढाउनका लागि केही आधारहरू चाहिँ दिनु पर्यो होइन? जस्तै शिक्षकले केही आधार दिनुभयो अथवा अरू व्यक्तिहरूले आधार दिनुभयो होइन?
एक्ज्याक्टली हजुर हो
केही कुरा चाहिँ समस्या छन् भने त्यो समस्यासँग लड्ने व्यक्ति अथवा अगाडि बढ्ने व्यक्ति होइन, त्यहीँभित्र देखिन्छ।
हो व्यक्ति त्यही हो सर लिडर हो।
अब त्यो बन्नका लागि, त्यो नेतृत्वमा पुग्नका लागि चाहिँ के के गर्नुपर्ने हो?
ओके
तपाईँले भन्नुभयो आफैले पनि कतिपय कुराहरू आफैभित्र पनि हुन्छ, त्यसो भए तपाईँहरूको के काम?
हुन्छ सर, हो एकदमै पऱ्यो सर, पऱ्यो।
केही न केही ऊर्जा त दिनु पऱ्यो नि त त्यसमा होइन? के आवश्यक छ?
एउटा लिडर बन्नलाई के आवश्यक छ भन्दा जस्तै मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, जङ्गलको सबैभन्दा अग्लो जनावर के हो भन्दा तपाईँले जिराफ भन्नुहुन्छ होइन।
सबैभन्दा बाठो जनावर के हो भन्यो भने तपाईँले अब हामीले किंवदन्तीमा पढेको हुन्छ स्याल, मन्त्री हुन्छ, स्याल छ भन्छ नि मान्छेले होइन। सबैभन्दा ठुलो जनावर के हो भन्यो भने हात्ती भन्नुहुन्छ होइन। सबैभन्दा क्युट के हो भन्यो भने कसैले पान्डा भन्नुहुन्छ, कसैले खरा भन्नुहुन्छ, कसैले बिरालो भन्नु होला होइन। हालाकि तिनीहरू घर पाल्तु भयो। अनि गर्दै जाँदा अग्लो पनि अर्कै छ होइन, मोटो पनि अर्कै छ, घाटो पनि अर्कै छ, बाठो पनि अर्कै छ। यो कहीँ पनि यहाँनिर सिंह भन्ने जनावर आउँदैन कि, तर जङ्गलको राजा को हो भन्दा फेरि सिंह आउँछ कि होइन। बाटो पनि हुनु नपर्ने रहेछ, त्यति स्मार्ट पनि नहुनु पर्दो रहेछ। मान्छे जस्तो मान्छे पनि लिडर बन्नु सक्दो रहेछ। के के क्वालिटी हुनुपर्छ भन्दा एउटा बोल्ड हुनुपर्छ। बोल्ड भनेको के भन्दा समाजले अलिकति पचाउन गाह्रो भनेको ए फलानुले के भन्ला, दिलानुले के भन्ला भन्ने आफ्नो दिमागमा हुँदा हुँदै पनि तर मैले चाहिँ गरेर यस ट्रेन्ड सेट गर्नुपर्छ होइन। जस्तै हिन्दू महिलाहरूले सुरुमा यो के अरे क्रिया बस्ने भन्दा त मान्छेले के के भन्लान् भन्ने डर त थियो होला नि त, तर उहाँहरूले गर्नुभयो नि त होइन। त्यो चाहिँ एउटा लिडरमा हुने क्यापेसिटी भनेको बोल्ड हुनुपर्छ होइन। भने अघि मैले अग्लो सग्लो केही हुनु नपर्दो रहेछ, जस्तो मान्छे पनि हुनसक्छ तर ऊ चाहिँ बोल्ड हुनुपर्छ भनेको उसँग मान्छे डराउनु चाहिँ पर्छ कि। जस्तै एउटा उताबाट हात्तीको झुन्ड आइरहेछ, एउटा बाघ आइरहेछ, एक्लै भने पनि उसले चाहिँ खाना देख्छ उनीहरूलाई, उसले चाहिँ उनीहरूको दुश्मन देख्छ कि होइन। भन्छ त्यो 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 हेराइमा पनि फरक पर्छ एउटा। अर्को कन्फिडेन्ट हुनुपर्छ होइन। अर्को चाहिँ सिचुएसनल हुनुपर्छ भनेको सधैँ पहिला जस्तै युधिष्ठिर चाहिँ सधैँ सत्य हुनुपर्छ भन्दा भन्दा पुरै गुमायो नि त तिनले त। अहिले त्यो अवस्था छैन। अहिलेको अवस्थामा फरक खालको लिडर, जस्तै मानव तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, दुईवटा मूर्ति भेटियो, एउटा रामको एउटा रावणको, कुन चाहिँ उठाइन्छ भन्दा अवश्य रामकै उठाइन्छ होइन। किन भन्दा हामीलाई मर्यादा पुरुष भन्छौँ होइन, के के भन्छौँ याद हुन्छ। तर तपाईँ फेरि जानुभयो होइन, जाँदाखेरि दुईवटा मूर्ति भेटियो, ढुङ्गाको रामको मूर्ति भेटियो, सुनको रावणको मूर्ति भेटियो। अब कुन उठाउने त? अब त मान्छेले रावणको उठाउँछ नि त। अब त्यहाँनिर त हाम्रो मर्यादा पुरुष त हरायो। लिडर चाहिँ सिचुएसनल हुनुपर्छ। त्यहाँनिर ढुङ्गे उठाएर ऊ मर्यादा भन्दै मूर्ख हुनुहुन्न, त्यहाँनिर त्यही बढी ठुलो हो कि हो, त्यो चाहिँ उठाउनुपर्छ भनेको अहिले चाहिँ त्यो खालको लिडर आवश्यक छ। अनि लिडरमा चाहिँ त्यो सिचुएसनल हुने क्यापेसिटी हुनुपर्छ उसमा चाहिँ।
अब नेपालको अलिक क्रेजको कुरा गरौँ।
राइट।
तपाईँहरू जस्ता प्रशिक्षक, उत्प्रेरक, वक्ताको क्रेज चाहिँ कस्तो छ नेपालमा?
जस्तै म पहिलोपटक यो क्यान्सर हलमा चितवन चाहिँ मेरो पहिलोपटक प्रोग्राम चाहिँ क्यान्सर हलमा भएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने यो क्यान्सर हल यस्तो हो जुन चाहिँ एकदमै कम भरिन्छ होइन, आजसम्म दुई तिनचोटि मात्र भरिएको छ, एउटा रविन्द्र मिश्र आउँदा भनेर तिन चारवटा इक्जाम्पल दिनुभयो होइन। अनि कि त भने म्युजिकल कन्सर्टहरू हुनु पऱ्यो। अनि म आउँदा मलाई यो तिन चारजना साथीभाइहरूले ल्याउनु भएको थियो होइन, विजय विश्वकर्मा, विमोचन आचार्य, नवीन तिवारी भन्ने तिन चारजना साथीहरूले मलाई यहाँ बोलाउनु भएको थियो। अनि म आउँदाखेरि चाहिँ त्यहाँ बस्ने ठाउँ पनि नभएर मान्छेहरू भुइँमा बसेको मैले देखाएको थिएँ कि। त्यसपछि म करिब करिब एक घन्टा उभिएँ होला सर प्रत्येकसँग फोटो खिचाउनलाई। म जान खोज्छु पाउँदैन होइन, कोही कोही हात यसो गर्नुहुन्छ ल यहाँ चाहियो अटोग्राफ भनेर होइन। सोसियल मिडियामा मलाई त्यस्तै पठाउनुहुन्छ। अनि म जस्तो दुई तिनजना हुनुहुन्छ जसलाई चाहिँ भनेको युथमा क्रेज हुन्छ क्या। युथ भनेको हाम्रो यो रिप्रेजेन्ट हो। जस्तै गगन थापामा, योगेश भट्टराईमा क्रेज किन हुन्छ होइन, बाँकी बुढाहरूमा किन हुँदैन भन्दा क्रेज देखाउने, क्रेजीपन देखाउने भनेको युवाहरूले हो, युवाहरूले युवाहरूले देखाउँछ होइन। सो क्रेज चाहिँ छ सर, अब बढ्दो छ, बढ्दछ। मैले आफ्नो व्यक्तिगत उसमा चाहिँ यहाँ क्यान्सर हलमा आउँदा चाहिँ मैले देखेको ओहो यति यस्तो हुँदो रहेछ है भनेको फ्यान भनेको स्पिकरको पनि फ्यान हुँदो रहेछ भन्ने चाहिँ मैले थुप्रै ठाउँ जहाँ पनि जाँदाखेरि त्यहाँ मान्छेहरूले भेट्न चाहने होइन।
तर अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ त्यो गतिमा, जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा छ कि छैन?
हजुर छैन सर, किन भन्दा अन्तर्राष्ट्रिय गतिमा चाहिँ अब होइन भनेको ललाइ खबाई यति माथि पुगिसक्यो कि अब बल्ल उनीहरूले डिप्रेसनले छुन थाल्यो, बल्ल उनीहरूलाई मोटिभेसन चाहियो, अनि बल्ल फ्यान हुने भयो। हाम्रो त अब अहिले साँझ खाइसक्यो, अब बिहानको लागि होइन भोलि बिहानको लागि काम गर्नुपर्ने भयो। म चाहिँ बेसिक निडहरूमा भनेको तपाईँले ठ्याक्क खाना पुऱ्याइदिनु भयो भने अनि बल्ल तपाईँलाई अरू कुरा सोच्ने हुने भयो, डिप्रेसन हुने भयो, अनि फ्यान हुने भयो होइन। अब बिचरा आफ्नै जीवनमा भनेको कोही पढ्न दगुरिरहेछन् होइन, कोहीले के गर्न लागिरहेछन्, कोही स्टुडेन्ट 8 घन्टा पढ्नु पऱ्यो, भोलि इक्जाम छ, आएर सुन्न भ्याउँदैनन्। सो यो उसमा तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय स्तरमा भए जस्तो चाहिँ अझै छैन, तर बिस्तारै हुन्छ सर हाम्रो।
थप चुनौतीको कुरा गरौँ। सामाजिक सञ्जालहरू आएका छन्, युट्युबहरू आएका छन्, त्यहीँनिर चाहिँ फेरि अब तपाईँ भिडियो चाहिँ जोडेर होइन चाहिँ त्यसलाई विस्तार गर्नुभयो भने तपाईँ त्यो ठाउँमा जानु पनि पर्दैन होला।
ओहो एक्ज्याक्टली
के छ अब यो यसमा चुनौती थपिया भन्ने कि के भन्ने यसलाई?
पर्दैन। हो थपिएको छ, चुनौती थपिएको पनि हो र सजिलो पनि भएको हो होइन, स्वयं पनि सजिलो भएको।
स्वयं पनि सजिलो भयो होस्।
किन भन्दा जस्तै मैले एउटा सेमिनारमा जस्तै नेपालमा अब 1000जनाभन्दा बढी अट्ने राम्रो थिएटर हल छैन होइन?
उम्,
त्यही प्रज्ञा प्रतिष्ठानमा 1200 जना आउनुहुन्छ भनौँ न म्याक्सिमम्। तर मैले 1 लाखलाई एउटै कुरा सम्बोधन गर्नु पऱ्यो भने त युट्युब छ नि त, उहाँहरूले त हेर्न सक्नुभयो नि, त्यो एउटा ऊ भयो चुनौती। त्यसबाट के भयो भन्दा युट्युब हेर्दा हेर्दै बिस्तारै अर्को कुरा रिकमेन्ड गर्छ क्या, अनि उतातिर जाने भए त्यो चाहिँ समस्या भयो। तपाईँले जोडेको कुरा चाहिँ युट्युबहरू छ यति धेरै छ होइन, कम्पिटिसन त छ नि त, तपाईँले किन सुन्ने भन्ने त हुन्छ नि अभियसली। किन हलमै आउने किन सुन्ने भन्दाखेरि चाहिँ एक त प्रत्यक्षमा दोहोरो हुनसक्छ, मैले युट्युबमा क्वेसन सोध्न पाउँदिनँ, अनि अर्को युट्युबमा उहाँले बसेर मलाई मात्रै हेर्नुहुन्छ, तर हलमा आउँदा भनेको प्रोग्राममा आउँदा अरू पनि हुनुहुन्छ कि उहाँको जस्तै समस्या भएको मान्छेहरू, उहाँले मसँग नजोडे पनि उहाँबाट सोल्युसन पाउन सक्नुहुन्छ। सो त्यसैले त्यहाँनिर चाहिँ युट्युबले चुनौती दियो कि।
अब उत्प्रेरक प्रशिक्षण लिनका लागि त्यो मान्छे कमजोर हुनुपर्छ अथवा कमजोर भएको मान्छेले लिने हो या त्यो महसुस नै गरेको छैन क्या, म ठिक छु, म चाहिँ ममा आफैमा चाहिँ उत्प्रेरक छ, म स्वयं कुरा गरौँ अनिल भट्टराई, म स्वयंमा चाहिँ म चाहिँ आफै चाहिँ ठिक छु भन्ने मैले सोचेँ।
राइट, एक्ज्याक्टली सही सही कुरा उठाउनु गर्नुभयो। एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो, त्यो त एकदम राम्रो हो सर, त्यो एकदम राम्रो हो। उत्प्रेरणा भनेको कमजोरलाई चाहिने भन्दा पनि अहिले तपाईँ जहाँ हुनुहुन्छ त्योभन्दा अझै अगाडि जान सहयोग गर्ने हो क्या, भनेको अब सबको लाइफको आफ्नो स्थानमा छ नि त होइन, त्यहाँभन्दा अगाडि जाने भनेपछि कुरा छर्लङ्ग हुनुपर्छ, सबैले चाहिन्छ, मलाई पनि चाहिन्छ सर होइन। उत्प्रेरणा बिना त सर केही कुरा चल्दैन। जस्तै स्टुडेन्ट किन पढ्छ भन्दा उसको मोटिभेसन के छ भन्दा पास हुनुपर्छ अनि बल्ल राम्रो जिन्दगी भन्नुहुन्छ होइन।
टिचरले पनि भन्नुहुन्छ त्यो होइन?
त्यही हो सर, उत्प्रेरणा भनेको अब हलमा जम्मा गरेर ल यो जिन्दगीमा सबै कुरा भन्ने होइन कि प्र्याक्टिकल हुनु पऱ्यो उनीहरूलाई होइन। +2 पछि यो कुरा फाइदा हुन्छ, त्यही भएर तिम्रो पढ्नु पऱ्यो होइन। जस्तै क्वेसन सोधिदिने, क्वेसन सोधेपछि जसले आन्सर मिलाउँछ उसलाई चक्लेट दिएपछि ए मैले पनि मिलाएको भए मैले पनि पाउँदो रहेछु भन्ने त मोटिभेसन भयो नि त उसलाई, त्यो सामान्य छ।
अब शिक्षासँग अलिकति जोडौँ होइन, तपाईँ विद्यार्थीसँग जोडिनुहुन्छ होइन, कतिपयले चाहिँ अब यसैकै अलिकति कुरा गरौँ न, त्यतिकै पास होइन्छ होइन, त्यति पढ्नु पर्दैन, फेल भइँदैन भन्ने खालको मानसिकता छ नि।
हजुर, राइट, भइन्छ हो, भइँदैन, छ छ छ,
अब शिक्षकले चाहिँ त्यहाँ गएर अलिक जोड दिनुहुन्छ क्या, पढ्नुपर्छ है, पछि चाहिँ धेरै नम्बर ल्यायो भने अलि धेरै अवसरहरू आउँछन्, तर पनि त्यो त्यति पाच्य हुँदैन क्या।
हो हो
त्यो सरले त्यत्तिकै भने हो, सरले मेरो लागि होइन आफ्नो लागि भने हो, नम्बर बढी आयो भने सरको पनि इज्जत रहन्छ भनेर भने हो, पास त भइन्छ नि भन्ने खालको सोच हुन्छ नि।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसमा ऊर्जा चाहिँ कसरी प्रवाह गर्न सकिन्छ शिक्षाको सन्दर्भमा?
शिक्षाको
कसरी पास हुने, कसरी पढ्ने, कसरी मेहनत गर्ने, अवस्था त त्यही हो।
हजुर, हो हो
त्यसमा अलिकति ऊर्जा थपिदिने कुरा के हो भन्दाखेरि पढ्नुपर्छ भन्ने मानसिकता चाहिँ विकास गर्नु पर्यो होइन।
हो, परेपछि यो साथीभाइमा आजकल यही मैले अघि भनिहालेँ, पढ्नुपर्छ है भनेर भन्यो भने हाम्रो साथीभाइहरूले वरिपरिका
सामान्य रूपमा भन्यो भने त्यति गम्भीर रूपमा उनीहरू लिँदैनन्, त्यो त बुवाले पनि भन्नुहुन्छ, सरले पनि भन्नुहुन्छ, साथीले पनि भन्छ।
त्यो त भनेको यो एक्ज्याक्टली एक्ज्याक्टली। अहिले त के छ भन्दा यो पढन्दास हो है भन्यो भने त्यो इन्सल्ट भयो त्यसलाई, त्यो साथीभाइमा त्यो बिल्ला हुन्छ, यो त पढन्दास भयो भने साथीभाइले चिया खाना लाग्यो नि रोकेर एकचोटि हाँसेर अनि फेरि खान थाल्छन् होइन। पहिला त पढन्दास भनेको इज्जत थियो होइन, अहिले त झन् यो बढ्नुपर्नेमा पढन्दास अझ साथीभाइमा पढ्नुपर्छ भनेर भने त हात्ती पढेर ठुलो भयो र भनेर भन्नुहुन्छ एउटा। अनि अर्को इक्जाम्पल नपढ्ने साथीभाइले के दिनुहुन्छ भन्दा उहाँहरूसँग तर्क त हुन्छ नि त आफ्नै, बिल गेट्स ड्रप आउट होइन कलेजबाट, स्टिभ जब्स ड्रप आउट होइन, मार्क जुकरबर्ग ड्रप आउट, आइन्स्टाइन पनि ड्रप आउट भनेर तिन चारवटा इक्जाम्पल दिनुहुन्छ।
हुन्छ।
म दुवैलाई मेरो जवाफ के छ भन्दा हात्ती पढेर ठुलो भएको होइन, तर नपढेकै कारण हात्ती जति पहलवान भए पनि म चाहिँ हात्तीमाथि चढेर पिट्दै हिँड्न सक्छु कि, किनकि उसलाई नेतृत्व भनेको थाहा छैन। झोला बोकेर स्कुल गएको भए पो म त गएको छु, कसरी अन्डरमा ल्याउने भन्ने कुरा नि सिकेको छु। एक त्यो हुने भयो स्ट्रगल फर एक्जिस्टेन्सको लागि इजी हुने भयो। अर्को चाहिँ Bill Gates drop out, Steve Jobs drop out, किनकि उनीहरूको क्यालिबर कलेजभन्दा ठुलो भइदिएछ। मानव तपाईँ 10मा हुनुहुन्छ तर तपाईँको बुद्धि ब्याचलरको छ भने तपाईँलाई स्कुलबाट निकाल्नै पर्छ, किनकि पढाउनु कसैले पनि सक्दैन। उनीहरूलाई भएको त्यही हो। हार्वर्ड भनेको वर्ल्डको one of the best university होइन, जहाँ नेपालबाट वर्ष नि एक दुईजना मात्र छिर्न पाउँछन्। त्यत्रो ठुलो कलेजमा पनि उनीहरूलाई त्यो सानो भयो, उनीहरू बाहिर गएर धेरै गर्न सके अनि निस्के। साथीले यो भन्नुहुन्छ ड्रप आउट, उनीहरू चाहिँ त्यो हिसाबले गएको। तर यो हाम्रो साथीभाइ यो डायलग हान्ने साथीहरू प्रायः मान्छे 10को बुद्धि 3 क्लासको हुन्छ क्या, अनि त्यसलाई ड्रप आउट होइन, त्यसलाई चाहिँ रेस्टिकेट भनिन्छ। त्यो कुरा चाहिँ उहाँहरू क्लियर हुनुपर्छ। सो यो कुरा चाहिँ साथीहरूले बुझ्नुपर्छ। अर्को चाहिँ पढाइ चाहिन्छ सर, किन भन्दा जस्तै अहिले तपाईँ बिहान उठ्दा अलार्म क्लकको नोइज मनपर्छ सर?
पर्दैन नि होइन, आलम क्लकको नोइज त मनै पर्दैन। त्यही भएर त मान्छे नोइज के अरे आलम क्लक बज्ने बित्तिकै ल है मेरो उठ्ने बेला भयो अब उठ्नुपर्छ भनेर उठ्दैन कि।
झस्किन्छ होइन?
एक्ज्याक्टली कहाँ छ भनेर बन्द गर्ने यति हतार हुन्छ होइन, त्यो चक्करमा मान्छे उठ्छ कि। अहिले आलम क्लकको नोइज चाहिँ मान्छेलाई मन पर्दैन, तर पछि गएर होइन हजारौँको बिचमा give a big round of applause भनेर हल्ला मचाउँदै होइन, त्यो सर भट्टराई सर होइन फलाना भट्टराई भनेर भन्दा त्यो हल्ला त मनपर्छ होला नि त होइन। त्यो हजारौँको बिचमा चियरिङ गर्दा त्यो नोइज पनि यही नोइजले ल्याउने हो कि सर। आलम क्लक बिहान उठेर मेहनत गर्ने हरेक दिन होइन लगनको साथ। अनि यसरी जस्तै अहिले लाइट बलिरहेको छ होइन, त्यो ल्याम्प लाइट राति पढ्ने यस्तो खालको ल्याम्प लाइट हुन्छ नि, त्यो मान्छेलाई मन पर्दैन। तर अघि नै मैले भनिहालेँ त्यो नोइजका साथसाथै स्टेजमा आउने बित्तिकै जहाँमा जब स्पटलाइट मन बल्छ नि त्यो मन पर्छ कि पर्दैन त? यदि पर्छ भने यो पनि मन पराउनु पर्छ, किनकि यसैले त्यहाँ लाने हो कि। अनि अर्को चाहिँ यो विद्यार्थी भाइ बहिनीहरू अहिले रातभरि पढ्दाखेरि आँखाको सर्कल डार्क हुन्छ सर होइन, यो सर्कल पो डार्क हो त, तर यो त एकछिनको लागि हो नि त, तर पछि गएर पचासौँ वर्षको लागि फ्युचर ब्राइट भइरहेछ नि त। यो कुरा किन नबुझायो उहाँहरूले भन्ने लाग्छ कि मलाई त। यति बुझ्नुभयो भने पढ्नु मन लाग्छ।
अब तपाईँहरूले जस्तै हजारौँको भिडमा हाम्रो नेतृत्व, देशको नेतृत्व नेताज्यूहरूले पनि चाहिँ बोल्नुहुन्छ होइन, दिनुहुन्छ, दिएकै कारणले गर्दा भोट पाउनुहुन्छ, मत पाउनुहुन्छ होइन।
हजुर हजुर गर्नु हो पाउनुहुन्छ
त्यो नेतृत्व र तपाईँमा चाहिँ के भिन्नता छ होला? कहिलेकाहीँ उहाँहरूले पनि मिसाइदिनुहुन्छ, ऊर्जा थपिदिनुहुन्छ, उत्प्रेरणा दिनुहुन्छ होइन।
हो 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 हो। अब एउटा देशको राजनीति
युवाहरू जोसिन्छन्, ज्यान दिनका लागि मरिहत्ते पनि गर्छन्, अन्तर्राष्ट्रिय रूपमा त्यसलाई हेर्ने हो भने पनि।
हो गर्छन् गर्छन्, एउटा त बेरोजगार पनि हो सर, यसमा हामीले नकारात्मक लिनु हुँदैन भनेको अन्तमा हामीले जति जे गरे पनि लास्टमा त हामीले मासु चिउरालाई भोट हाल्छौँ नि त होइन, फलानाले गराएको थियो भने। अर्को राम्रो अप्सन पनि त छैन नि, कसलाई हाल्ने भन्ने राम्रो अप्सनै नभएपछि त मान्छेले एउटालाई हाल्छ, विकल्पै नभएपछि त मान्छेले हाल्ने भयो नि त।
विकल्पै नभएर त्यस्तो भयो।
अब दुवै एउटा राम्रो एउटा नराम्रो भएको भए पो इजी हुन्थ्यो त, कि दुवै राम्रो कि दुवै नराम्रो भएपछि त मान्छेलाई गाह्रो हुने भयो नि त। अनि राजनीति जस्तै युवाहरूले खास अब एउटा देशको सुप्रिम पावर भन्छ, जस्तै मलाई कुनै पछि गएर कम्पनीको हाकिम बन्नु मन छ भने म हाम्रो देशको सबैभन्दा ठुलो ब्रान्च भएको अफिस कुन हो भन्दा सिंहदरबार त हो नि, सबैभन्दा धेरै ब्रान्च त यसकै छ होइन, सबैभन्दा ठुलो अफिस जागिर दिने त यही हो।
शक्तिशाली भनौँ।
जस्तै इन्डियामा एउटा आन्दोलन भएको थियो सर, यो अन्ना हजारे आन्दोलन भन्ने होइन, तपाईँहरूले सुन्नुभयो होला। त्यसमा 5जना व्यक्तिहरू थिए, जसमध्ये 2जना विशेष मलाई याद भएको चाहिँ एउटा किरण बेदी र अर्को यो दिल्लीको सिएम अरविन्द केजरीवाल होइन, दुईजना थिए। अनि बिस्तारै गएर पछि आन्दोलन सफल भयो, अनि लोकपाल पारित भयो। अनि बिस्तारै गएर किरण बेदी चाहिँ त्यो लोकपालको के भएन होइन, अनि ऊ चाहिँ दिल्लीको सिएम भयो। तर अन्ना हजारे अन्ना हजारे नै रह्यो कि बिचरा। जो मान्छे समाज बदल्छु भनेर हिँड्छ त्यो मान्छेले राजनीतिमाथि वितृष्णा भएको कारण ऊ चाहिँ पछाडि पर्छ कि, अरू मान्छेहरू चाहिँ जान्छन् अगाडि होइन। राजनीति नै देशको मूल ऊ हो भनेको म जस्तो राम्रो मान्छे चाहिँ राजनीतिमा छिर्नुपर्छ अनि सफा गर्दै जानुपर्छ भन्ने युवा।
यसलाई यसरी पनि भनौँ न, शिक्षक जसले उसैलाई चाहिँ उज्यालो बाटो देखाउँछ, स्वयं अँध्यारोमा पनि बस्न हुन सक्छ, अँध्यारोमय बन्न सक्छ।
हजुर हो सक्छ। अब नेपालमा पनि यस्ता घटनाहरू भएको छ नि होइन, मोहन वैद्य बिस्तारै यो पछाडि पर्दै गए होइन, मदन भण्डारी समयमै हराए होइन बिचरा। भनेपछि समयमै राम्रो मान्छे चाहिँ पोलिटिक्समा नछिरेर उता अन्त अन्त जानुहुन्छ, पैसा कमाउँछ होइन, समाजमा छवि बनाएर अन्तिममा चाहिँ म सक्क समाजवादीमा जानुपर्छ भन्ने छ नि त। युवाहरू चाहिँ चाँडै भनेको सही ठाउँमा भनेको अहिले भइरहेकोमा चाहिँ पोसिबल छैन जस्तो लाग्छ मलाई। कुनै नयाँ खोल्ने अथवा भनेको राजनीति मात्र होइन, सङ्गठन कुनै पनि खालको सङ्गठन चाहिँ हुनुपर्छ युवाहरूमा नेतृत्वको लागि।
अब कुन क्षेत्रलाई, कस्तो क्षेत्रलाई, कस्तो मानसिकतालाई तपाईँहरूको चाहिँ ऊर्जा आवश्यक हो, यो बताइदिनुहोस् न अलिकता।
विशेष गरी त युवाहरूलाई नै हो, युवाहरूलाई चाहिँ विशेष गरी नै यो ऊर्जा चाहिएको छ।
ऊर्जा चाहिएको त्यही पनि हुन्छ नि कुनै कुनै। अब तपाईँलाई जुन कलेजले अथवा जुन संस्थाले बोलाउँछ, हाम्रो संस्थामा बसेका, हाम्रो कलेजमा रहेका विद्यार्थीहरूमा यस्तो समस्या छ कहिलेकाहीँ भन्नुहुन्छ होला होइन, रिजल्ट राम्रो आएन अलिकति, अथवा विद्यार्थीहरू बढी उच्छृङ्खल भए होइन, यसलाई अलिक प्लस पोइन्ट हुने खालको दिनु पर्यो पनि भन्नु होला तपाईँलाई होइन, के छ?
राइट, उहाँहरूले चाहिँ राइट उच्छृङ्खल भयो। ओहो ओहो एक्ज्याक्टली, ठ्याक्कै यही नै भन्नुहुन्छ ठ्याक्कै। विद्यार्थीहरू उच्छृङ्खल भए अब हामीले भन्यो भने गाली जस्तो हुन्छ होइन, अब काठमाडौँबाट आएको सर भन्यो भने सुन्छन् चाखलाहरूलाई, यसले चाहिँ यो चाहिँ हाम्रो मान्छे हो होइन। उसले त जस्तै घरमा हामीले बुवा भन्दा पाहुना प्यारो लाग्छ नि, माया त बुवाकै लाग्छ, सम्मान पनि उहाँलाई गर्छौँ, तर प्यारो हामीलाई पाहुना किन दुई तिन दिन आउँछ, उसले केही नभए नि गाली गर्दैन होइन, होमवर्क सोध्दैन, पढाइ सोध्दैन, उल्टै पैसा दिएर जान्छ। सो उहाँहरूले चाहिँ आफ्नो टिचरहरूलाई नबुझेर चाहिँ मजा आउनुपर्छ क्या। उहाँहरूले आफ्नो जस्तै त्यो आफ्नो अगाडि भएको 10 किताब उनीहरूलाई दुश्मन जस्तो लाग्छ, हेर्नुहोस्, पढ भनेर पनि गाली हुनुभयो उसकै लागि भनेर बुझ्नुहुन्न क्या। अनि समस्या त्यही हो सर, उहाँहरूले उहाँ टिचरहरूले भनेको कुरा उहाँहरूलाई नै भनेको कुरा उहाँहरूले बुझ्नुहुन्न कि अहिले चाहिँ बिस्तारै पछि गएर ए भन्ने हुन्छ उहाँहरूले चाहिँ।
अब तपाईँले दिएको उत्प्रेरक प्रशिक्षणबाट कति प्रभावकारी भएको छ, त्यसको एनालाइसिस तपाईँले गर्नुभएको छ?
अब एनालाइसिस
भन्छ नि कतिपय त देखिन्छ पनि, तपाईँकै कारणले म यो ठाउँमा पुगेँ, कति पाउनु भएको छ?
देखिन्छ सर, मलाई त्यस्तो छन् सर, त्यस्तो थुप्रै थुप्रै इक्जाम्पलहरू छन् त्यस्तो, ठ्याक्कै अहिले यो नै भनेर भन्न सक्ने छैन होइन। तर म यस्तो जस्तो मेरो यहाँ थुप्रै म्यासेजहरू छन् जहाँ चाहिँ म ब्रेकअपको उसमा दौरानमा थिएँ होइन, यदि त्यो स्पेस नसुनेको भए म सुसाइड गर्नेवाला थिएँ है सर भनेर मलाई एक दुईवटा म्यासेज आएछ, म उहाँलाई पुनर्जन्म भने होइन।
नयाँ जीवन पाएका भनौँ त्यसलाई।
अनि उहाँहरूलाई चाहिँ म तुरुन्तै भेटिहाल्छु, किन भन्दा उहाँले फेरि एटेम्प गर्ने चान्स हुन्छ क्या। अनि यस्तो थुप्रै घटनाहरू छन् सर। अनि भनेको मलाई त कतिपय प्यारेन्ट्सहरू आएर, म विद्यार्थीले तालिम दिएर आउँछु, प्यारेन्ट्सहरू आएर रुनुहुन्छ क्या, म यो कुरा भन्न खोजेको तर मैले भन्न सकिरहेको थिइनँ, कसरी एउटा भन्ने वे पनि त हुन्छ नि होइन। उहाँहरूलाई जस्तै मान्छेले स्पिच भन्ने कुरा 20 मिनट 15 मिनटमा हाई गर्न थालिहाल्छ, हाम्रो देशमा अधिकांश नेताले बोल्न थाल्यो नि त्यो हुन्छ। तर मैले मेरोमा जस्तै विकासानन्दकोमा तपाईँलाई अल्छी लाग्दैन भन्ने तरिका छ नि त होइन। त्यस्तै म चाहिँ 2 घन्टा बोल्दा पनि कोही मैले पिसाब फेर्न गएको आएसम्म मैले भेटाएको छैन सर। यसरी सुरुमा यसरी बसाउँछ होइन, किन बोल्न भन्ने हुन्छ बिस्तारै बिस्तारै होइन। अध्ययन किन भन्दा मैले मेरै कुरा नभन्नु ल, उहाँहरूसँग रिलेटेड अर्को मान्छेबाट त सिकेको छु नि त मैले, उहाँहरू जस्तै त्यो कुरा भन्दा त लास्टमा यसरी हेर्नुहुन्छ क्या अगाडि गएर होइन चाक लगाएर। अनि त्यसपछि प्यारेन्ट्सहरू आएर रुनुहुन्छ क्या, यही कुरा हो। अनि त्यसपछि गएर प्यारेन्ट्सले रिक्वेस्ट पठाउनुहुन्छ जुन बच्चाले गर्नुपर्ने हो होइन। अनि उहाँहरूले मलाई हरेक दिन अपडेट दिनुहुन्छ कि ए मेरो छोरो पढिरहेछ, यसको लागि thank you so much होइन। अनि मेरो लागि त उपलब्धि यही हो सर, नेताहरू र ममा अघि भन्नुभएको थियो तपाईँले, मेरो यही हो सर, मलाई यही चाहिएको, मलाई कुर्सी चाहिएको छैन अहिलेलाई होइन। मलाई चाहिँ उहाँहरू बदला भयो भने बाटोमा हिँड्दा दुई चारजना नमस्ते गर्छन्, आत्मसम्मान त चाहियो नि।
रोजी, हामी अन्त्यमा छौँ। जसले तपाईँलाई देख्नु पनि भएको छैन, तपाईँको उत्प्रेरक चाहिँ शब्द सुन्नु पनि भएको छैन, उहाँलाई चाहिँ के छ तपाईँको सुझाव?
राइट, हजुर। उहाँहरूलाई चाहिँ उहाँहरूको एरियामा कुनै सङ्घ संस्था छ भने प्रोग्राम आयोजना गर्ने, मलाई बोलाउने, म त्यहाँ गएर के तालिम दिन्छु, होइन भने उहाँहरू मलाई कल गर्नुहोस् होइन, त्यहाँमध्ये कोही न कोही जो लिड गरिराख्नुपर्छ उहाँको थ्रु पनि गराउन सकिन्छ। कस्तो खालको प्रोग्रामहरू गर्न सकिन्छ म उहाँहरूलाई फोनमा भन्छु अथवा मेसेन्जरमा भिडियो कलमा गर्न सकिन्छ।
समस्या पर्दैमा चाहिँ आवश्यक होइन, त्यसलाई थप ऊर्जावान बनाउनका लागि यो
हजुर हो, भनेको के टिप्सहरू ट्रिक्सहरू हुन्छ क्या सर। भनेको जस्तै तपाईँसँग 1 करोड रुपियाँ अहिले छ भने पनि 1 सेकेन्डमा घर बनाउन सकिँदैन सर, जग बसाल्नु पऱ्यो, सुक्न टाइम लाग्छ नि त। सो उहाँहरूमा पनि समस्या पर्ने बित्तिकै आत्तिनुपर्छ भन्ने छैन, त्यसलाई समयले हिल गर्नु पनि सक्छ त्यो कुरा उहाँहरूले।
मान्छेले आफ्नो जिन्दगीलाई चाहिँ आफ्नो समयलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने पाटो चाहिँ मुख्य रहन्छ होइन तपाईँकोमा?
एक्ज्याक्ट सर, टाइम म्यानेजमेन्ट भन्ने कुरा खासमा हुँदैन सर, किनकि टाइम हामी सबैलाई सेम छ, टाइम केही म्यानेजै गर्नु मिल्दैन। त्यहाँनिर तपाईँले प्रायोरिटी म्यानेज गर्न सक्नुहुन्छ कि कुन काम पहिला गर्ने भन्ने कुरा चाहिँ गर्न सकिन्छ। टाइम चाहिँ अब हामीले म्यानेज गर्न सकिँदैन, 24 घन्टा आउँछ सबैलाई त्यहाँ युटिलाइज गर्ने प्रायोरिटी के भनेको सुत्ने कामलाई छोटो गरौँ कि होइन, पढ्ने कामलाई छोटो गरौँ कि भन्ने कुरा प्रायोरिटी चाहिँ म्यानेज गर्न सकिन्छ।
हुन्छ रोहितजी, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र जति पनि दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई पनि यति लामो इन्टरभ्यू हेर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
हामीले कालिका विशेषमा यति बेला कुराकानी गऱ्यौँ उत्प्रेरक वक्ता नेतृत्व प्रशिक्षक रोहित मल्लसँग रहेर। खास गरी युवाहरूमा अहिले धेरै खालका समस्याहरू देखिरहेका छन्, आन्तरिक रूपमै प्रतिस्पर्धा भइराखेको छ, बाहिरी बजारमा सामाजिक रूपमा पनि त्यस्ता खालका प्रतिस्पर्धाहरू भइरहेका छन्, जसले गर्दाखेरि आफैमा कमजोर महसुस भइरहेको छ। त्यसलाई चाहिँ अलि सशक्त बनाउने, सशक्तिकरण गर्ने युवाहरूको सन्दर्भमा चाहिँ उहाँले उत्प्रेरक वक्ताको रूपमा कार्य गर्दै आउनु भएको छ। उहाँसँगको कुराकानीसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।